मुकुन्द दाईको मुकुन्द ल्यान्डमा पत्रकार कस्ता हुन्छन्, युट्युबर कस्ता हुन्छन्।
होइन, त्यो प्राइभेट क्वेसनको लागि धन्यवाद छ।
अब अहिलेको मिडियामा चाहिँ अब बाहिरको करोडौँ लगानी।
तपाईँ हामी आफ्नै निजी प्लेटफर्ममा कुरा गरौँला।
डाक्टर डिल्लीराज खनालसँग यदि हामी जोडिन पायौँ भने त्यो राम्रै कुरा हो।
उहाँले भनेको डिल्लीराज चाहिँ यो युट्युबतिर हँसाउने भाइरल बाजे
यो लोड सेडिङ भयो भने के हुन्छ? अँध्यारो हुन्छ। अँध्यारोमा बस्ने
ए उहाँ पो भने, मैले
राजा बाजे राजा बाजे
हो के
त डाक्टर डिल्लीराज खनाल भन्ने सुने।
मिलन भएर म यत्तिकै हर्षित छु। राष्ट्रको गहनाहरूको मिलन हुँदा हामीलाई पनि एकदम खुसी लागिरहेको छ। अब हामीले छिट्टै विकासको मुहार हेर्न पाउने हो कि भनेर एकदम खुल्दुल खुल्दुल भएको छु म चाहिँ होइन।
ठिकै छ। भावुकता भन्दा पनि सिधै गौतम दाईलाई, तपाईँ हामी त बोलिआएकै छौँ नानी, गौतम दाईलाई एउटा नातो पनि छ तिम्रो भच्चेकतिर, उहाँको नमस्कार गरेर प्रश्न राख न गौतम दाईलाई।
पुण्यजी अनि मुकुन्द घिमिरेजी अनि डिल्लीराम खनालजीलाई तिनजनालाई हामीले यसरी क्लब हाउसमा बोलाएर कार्यक्रम गर्यो भने मिल्छ कि मिल्दैन? तपाईँलाई यसमा के भन्नु छ प्लिज?
अब मुकुन्दजीको कुरा मुकुन्दजीले भन्नुहुन्छ, मेरो कुरा चाहिँ के भने उहाँले त्यो सतीदेवी लास भइसकेको राजतन्त्रलाई चाहिँ कतै सेलाएर आउनुभयो भने उहाँलाई स्वागत नगर्ने कुरो हुँदैन।
तपाईँले भनेका ती डिल्लीराम बाजे पनि यहाँ आउनुहुन्छ आफ्नो गाडी चिप्ल्याउँदै। मैले चाहिँ उहाँहरूसँग ठिकै छ त, लोकतन्त्रमा तपाईँहरू पनि भूतप्रेत बिउताउने कुरा गर्नुहुन्छ, गर्नुहोस् न एक्लै भनिआएको हुँ, अथवा लेभल पुगेन कि उनीहरू कार चिप्ल्याउने। हाम्रो गौतम दाईले त पहिला पहिला युट्युबमा उहाँसँग धेरै भिडन्त गरेर आफ्नो व्यक्तित्वले उनलाई भाइरल, त्यो भाइरल बाजेलाई भाइरल गराउनेमा गौतम दाईको पनि योगदान छ। जुम्रा हो कि जगल्टा पालेर मान्छे तर्साउनेहरू चाहिँ यहाँ कम आउँछन्, तिनीहरू सप्री गएका होलान्, आर्थिक व्यवहार राम्रो भयो होला, नत्र चाहिँ नि मध्यम स्तरका के अरे भर्खर सुरुवात गरेका साथीभाइ चाहिँ हामी जमिरहेका हुन्छौँ। तपाईँले त्यस्तो छलफल गराउनुहुन्छ भने नहुने कुरा के छ र? बहुलवाद भन्छन् प्लुरालिजममा, ती भाइरल बाजे हामी सँगै हुन पनि सकिन्छ।
चुल्ठे मुल्ठे अनि त्यो कुबिन्डेहरूसँग चाहिँ अलि त्यस्तो सस्तो विज्ञापनका लागि चाहिँ त्यो इन्टरभ्यूहरूमा चाहिँ अलिक सामेल नभइदिए राम्रो हुन्थ्यो, तपाईँ जस्तो अलिक विद्वान व्यक्तिले।
गीतको चाहिँ एकदम ठुलो फ्यान हो। हजुरले चाहिँ पुण्य गौतमजीकै साइडमा बसेर एउटा इन्टरभ्यूमा गाउनुभएको थियो, आज राति सपनीमा बाख्रो हरायो, बाख्रो करायो, मेरो 20,000को बोको हरायो भनेर गीत गाउनुभएको थियो है।
हजुर।
त्यो गीतको म एकदम ठुलो फ्यान हो। अनि
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
नयाँ प्लेटफर्म रहेछ, उहाँलाई पनि अभ्यस्त गर्ने, पल्काउने, जेन्टल हिसाबले प्रस्तुत हुने ठाउँ छ।
हजुरको त्यो 20,000को बोको चाहिँ अहिले भेटियो कि भेटिएन होला, अनि कति तौलको थियो होला त्यो बोको चाहिँ भनिदिन सक्नुहुन्छ?
त्यो बोको चाहिँ अहिले लगभग अब भेटिएकै अवस्था हो। महँगो महँगो फुलको बास्ना आउँछ नाकामा, तिमी र म घुम्न जान्थ्यौँ वन पाखामा, तिमी र म घुम्न जान्थ्यौँ वन पाखामा, आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
राष्ट्रिय महत्त्वका पेचिला प्रश्नहरूमा छलफल गराउने हाम्रो प्रयत्न रहँदै आएको छ र यो दिनभरि त अब गौतम दाई पनि न्यू मिडियामा युट्युबमा समय दिनुहुन्छ, बेलुका अपराह्नतिर चाहिँ त्यतातिर पनि बहस गर्दा राम्रै हुन्छ। सजिलो कुरा छ, एउटा फोन नम्बरको भरमा, एउटा स्मार्टफोनको भरमा हामी यसमा तुरुन्तै जोडिन्छौँ, एउटा कोड टाइप गरेपछि।
अर्काको प्राइभेट मामिलामा, निजी मामिलामा क्यामेरा तेर्साएर झगडा लगाएर रमाइलो लिने अथवा मजा लुट्ने यस्तो भयो भने चाहिँ भोलि सोसाइटीको गति के होला? घर घरमा हात हातमा सबैको हातमा मोबाइल भइसकेपछि छोराले आमाको खिच्दैला, अनि त्यसपछि काकाले भतिजाको भिडियो खिच्ला, युट्युबर आफैले एकअर्काको भिडियो खिच्नु होला।
नभेटिन्जेल म अलि चिन्तामा थिएँ, अहिले भेटिएपछि म खुसीमा छु। लास्टमा त वाइबा डनले नै चोरेर लानु भएको रहेछ, पछि रिटर्न ल्याएँ।
विष्णु माझी अहिले चाहिँ हराएकै अवस्था छ। गीत गाउन मात्रै आउँदा पनि बोका लगाउने, पर्दा आउने एकदम अप्ठ्यारो परिस्थिति छ। उहाँ चाहिँ उहाँको श्रीमानसँग पनि प्रत्यक्ष भेट्ने भन्ने कुरा पनि गर्नुभएको थियो। केही अपडेट छ भने हाम्रो पुण्य सर प्लिज राखिदिनु होला। धन्यवाद।
यसमा हाम्रो कोसिस जारी छ। विष्णु माझी बहिनी एउटा राम्रो कोकिलकण्ठी गायिका हुनुहुन्छ, उहाँ धरतीमै हुनुहुन्छ भनेर मैले विश्वास गरेको छु, यहीँ काठमाडौँमा हुनुहुन्छ भनेर विश्वास गरेको छु। वास्तवमा यो क्लब हाउसमा बोलिरहँदा मलाई कस्तो अनुभूति भयो भने यो जनताको संसद वा जनताको रेडियो जस्तो लाग्यो कि रेडियो नेपाल।
जस्तो तपाईँहरू सिधै हामीसँग संवादमा जोडिनुहुन्छ। भिडियोहरू खिच्दा साथीहरूले बुम ल्याउन कहिलेकाहीँ अथवा त्यसलाई ट्राइपोडमा राख्न अप्ठ्यारो भइरहेको हुन्छ र ज्यादै चर्को स्वरमा बोल्नुपर्ने आवश्यकता हुन्छ। यसलाई पनि तपाईँले बुझिदिनु पर्छ। युट्युबमा बोल्ने भने चाहिँ माइकमा बोले जस्तो हुँदैन।
यत्र त्यत्र सर्वत्र भन्नुहुन्छ। अब यसो अनुहार हेर्दाखेरि उहाँ एकदम भद्र शालीन जस्तो लाग्छ मलाई र बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, धेरै अध्ययन पनि गर्नुभएको छ।
यो सोसियल मिडियालाई हामीले वरदान ठानेका छौँ। एउटा अद्भुत संयोग के भने आज पनि तपाईँले 62को आन्दोलनलाई माई संसार भन्ने धमिलो धमिलो कुहिरोमा हेरेको दृश्य जस्तै देखिन्छ। जस्तो एकजना भाइलाई मैले पहिला खलासीको भूमिकामा भेटेका थिएँ, पछि बुम समातेर युट्युबर बनेर आउनुभयो। अब उहाँ फेरि आफ्नो पुरानो पेसामा फर्किनु भएको छ। मुकुन्दजीलाई जिज्ञासा राख्दा पनि हुन्छ कतिपय सन्दर्भमा।
होइन त, तपाईँ नयाँ भेटिनु भएकोले तपाईँतिर सोधिन्छ आज। अब हेप्पी एन्डिङतिर जाउँ होला अशोकजी, खेमजी।
केपी ओलीज्यूकै आफन्त पर्नुभयो कि क्या?
होइन, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ, यो हाम्रो एउटा टपिक छ। म यस्तै मुकुन्दजीलाई थाहा छ, म यस्तै मुकुन्दजीलाई ल्याएर प्रोग्रामहरू गराउने गरेको छु। आज म समय र आफ्नो कार्यता व्यस्तताले गर्दा म बाहिर भएर तपाईँले चाहिँ एउटा मैले के क्वेसन सोध्नु खोजेको भने नि पुण्य सर, अझ मुकुन्दजी, मुकुन्द घिमिरेजी युट्युब के अरे यो क्लब हाउसमा आएर क्लब हाउस यति चर्चामा छ अहिले, तपाईँ पनि आजदेखि आउनुभयो।
हो,
अनि जस्तो तपाईँ मुकुन्दजी अनि हाम्रो डिल्लीराम खनालजीलाई तिनजनालाई ल्याएर अनि हामीले एउटा प्रोग्राम गर्यो भने कस्तो मान्नुहुन्छ तपाईँ? डिल्लीराम खनालजी, तपाईँ अनि पुण्यजीहरूलाई हामीले तिनजनाले राखेर सिधा कुरा के अरे उहाँहरू तपाईँहरूसँग भनेर चाहिँ हामीले एउटा प्रोग्राम गऱ्यौँ भने चाहिँ कस्तो लाग्छ? किनकि हामी यस्तो म यस्तो प्रोग्राम म हाम्रो खेमजी अनि हाम्रो मोडरेटरमा हुने रूपक दाईहरू, हामी मेरो सम्मानित दाई हो, हामी यस्तो प्रोग्राम गरिरहन्छौँ। तपाईँहरू तिनजनालाई नै, मुकुन्दजीलाई, पुण्यजीलाई अनि डिल्लीरामजीलाई तिनजनालाई नै कार्यक्रममा बोलाएर कार्यक्रम गऱ्यो भने तपाईँ के भन्नुहुन्छ? प्लिज, मेरो क्वेसन यति हो।
ठिक छ। अब यहाँ मुकुन्दजी त यहीँ हुनुहुन्छ, उहाँलाई मैले धन्यवाद दिएँ, किनभने अब यो क्लब हाउसलाई उहाँले यहाँ यति विस्तार गरिदिनु भएको छ कि अब चारैतिर क्लब हाउसको सुगन्ध फैलिएको छ। र म पनि यसको जुन आक्रामक तेवर छ, आक्रामक भन्नाले शालीन खालको आक्रामकता, र यसले लगभग काठमाडौँ अथवा यो उपत्यकाभित्र अथवा बाहिर यसले एउटा छुट्टै स्पेस जमाएको छ र यसको क्रेडिट उहाँलाई जान्छ। र जहाँसम्म मलाई लाग्छ सुविख्यात अर्थविद डाक्टर डिल्लीराज खनालसँग यदि हामी जोडिन पायौँ भने त्यो राम्रै कुरा हो।
तर उहाँले भनेको डिलिरा चाहिँ यो युट्युबतिर हँसाउने भाइरल बाजे, राजाबाजी राजाबाजी।
ए उहाँ पो भने, मैले त डाक्टर डिल्लीराज खनाल भन्ने सुने। उहाँको त
होइन, मैले भन्न खोजेको डिल्लीराम खनाल, हाम्रो डिल्लीराम खनाल छन् फेसबुकमा पनि अब तपाईँ भाइरल हुनुहुन्छ।
ए अच्छा अच्छा उही।
मैले भन्न खोजेको चाहिँ तपाईँ पुण्यजी अनि मुकुन्द घिमिरेजी अनि डिल्लीराम खनालजीलाई तिनजनालाई हामीले यसरी क्लब हाउसमा बोलाएर कार्यक्रम गऱ्यो भने म, खेमराजजी, अशोकजी अनि रूपदाईहरू मिलेर कार्यक्रम गऱ्यो भने मिल्छ कि मिल्दैन? तपाईँलाई यसमा के भन्नु छ प्लिज?
अब मुकुन्दजीको कुरा मुकुन्दजीले भन्नुहुन्छ, मेरो कुरा चाहिँ के भने उहाँले त्यो सतीदेवी लास भइसकेको राजतन्त्रलाई चाहिँ कतै सेलाएर आउनुभयो भने उहाँलाई स्वागत नगर्ने कुरो हुँदैन।
तपाईँले भनेका त्यो डिल्लीराम बाजे पनि यहाँ आउनुहुन्छ आफ्नो गाडी चिप्ल्याउँदै। मैले चाहिँ उहाँहरूसँग ठिकै छ त, लोकतन्त्रमा तपाईँहरू पनि भूतप्रेत बिउताउने कुरा गर्नुहुन्छ, गर्नुहोस् न, एक्लै भनिआएको हुँ, अथवा लेभल पुगेन कि उनीहरू कार चिप्ल्याउने। हाम्रो गौतम दाईले त पहिला पहिला युट्युबमा उहाँसँग धेरै भिडन्त गरेर आफ्नो व्यक्तित्वले उनलाई भाइरल, त्यो भाइरल बाजेलाई भाइरल गराउनेमा गौतम दाईको पनि योगदान छ। त्यसैले यहाँ हामी जम्ने यो जक्सनमा युट्युबरहरूको जक्सन भनिन्छ, यहाँ जम्ने गरेकै छौँ, उहाँ पनि आउनुहुन्छ अथवा त्यस्तो एकाउन्ट खोल्न लाउँला। हाम्रो चाहिँ नि जमिनको भाषा बोल्ने बैशाखी डन भनेर चिनिनुभएका नरनाथजी पनि यहीँ हुनुहुन्छ। यो हिसाबले अब
नेपाली चार्ली पनि यहीँ छन्।
ठुल्ठुला चाहिँ अभियन्ता भन्नेहरू, ती सेनिटाइजरवालाहरू, जुम्रा हो कि जगल्टा पालेर मान्छे तर्साउनेहरू चाहिँ यहाँ कम आउँछन्। तिनीहरू सप्री गएका होलान्, आर्थिक व्यवहार राम्रो भयो होला, नत्र चाहिँ नि मध्यम स्तरका के अरे भर्खर सुरुवात गरेका साथीभाइ चाहिँ हामी जमिरहेका हुन्छौँ। तपाईँले त्यस्तो छलफल गराउनुहुन्छ भने नहुने कुरा के छ र? बहुलवाद भन्छन् प्लुरालिजममा, ती भाइरल बाजे हामी सँगै हुन पनि सकिन्छ।
दुईजना लेजेन्डहरूको मिलन भएर म यत्तिकै हर्षित छु।
राष्ट्रको गहनाहरूको मिलन हुँदा हामीलाई पनि एकदम खुसी लागिरहेको छ। अब हामीले छिट्टै विकासको मुहार हेर्न पाउने हो कि भनेर एकदम खुल्दुल खुल्दुल भएको छु म चाहिँ होइन।
ठिकै छ, भावुकता भन्दा पनि सिधै गौतम दाईलाई, तपाईँ हामी त बोलिआएकै छौँ नानी, गौतम दाईलाई एउटा नातो पनि छ तिम्रो भच्चेकतिर उहाँको, नमस्कार गरेर प्रश्न राख न गौतम दाईलाई।
हजुर।
मुकुन्दजी, गौतमजीलाई त्यहाँ दिनु त।
पुण्यजी
हामी सँगै छौँ, चिया पनि खाँदैछौँ, साथीहरूले यसो फोटो पनि कस्तो आउँदो रहेछ खिच्दै हुनुहुन्छ, युट्युबर साथीहरू नै हो, हामी कट्टीमा छैन।
सुस्मिताजीको क्वेसन चाहिँ सिधै प्रहार गरौँ त पुण्यजीमाथि।
हजुर, मेरो क्वेसन चाहिँ उहाँहरू दुवैजनालाई हो, एउटै क्वेसन छ है, उहाँहरू दुवैजनाको धारणा बुझ्न चाहन्छु म चाहिँ।
ओके ओके, हुन्छ हुन्छ, हस्।
मलाई चाहिँ यस्तो लाग्छ, अरूको धारणा के हो मलाई थाहा भएन, अब सबै मानिसहरूको आफ्नै धारणा हुन्छ। मलाई चाहिँ यस्तो लाग्छ कि नेपाली युट्युब च्यानलहरू सबै मुकुन्दजी र पुण्य गौतमजीले गर्दा चलेको छ। युट्युबको किङ नै हुनुहुन्छ मुकुन्दजी र पुण्यजी, उहाँहरू त एकदम लेजेन्ड हो है, उहाँहरूलाई कसैले पनि जित्न सक्दैन।
प्रश्न चाहिँ के त, यो विचार भयो, धन्यवाद छ। प्रश्न गौतम दाईलाई खास गरी।
उहाँकै कारणले युट्युबरहरूलाई चाहिँ पैसा कमाउने भाँडो भएको छ है, उहाँहरूको भिडियोमा धेरै भ्युजहरू जान्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। मुकुन्दजी र पुण्य गौतमजीले के भन्न चाहनुहुन्छ
पहिलो कुरो त तपाईँ गोर्खाली हुनुहुन्छ होइन?
यो विषयमा? हजुर,
कुन ठाउँ हो तपाईँको?
गोर्खा भच्चेक।
ल त्यता यसो निस्क्यौँला तपाईँकोतिर। अहिले कहाँ बसोबास हो?
अहिले त म रानीवन।
ए रानीवन बस्नुहुन्छ, ल रमाइलो ठाउँमा बस्नु हुँदो रहेछ। तपाईँलाई सुस्मिताजी होइन तपाईँको नाम, एकचोटि फेरि म दोहोऱ्याउन चाहन्छु।
सुस्मिता लम्साल।
सुस्मिताजी, तपाईँले अब हाम्रो उच्च मूल्याङ्कन गरेकोमा धन्यवाद।
हजुर हजुर
सायद अब म अरू मुकुन्दजीले आफ्नो कुरा गर्नुहोला, म चाहिँ त्यसको लायक आफूलाई सम्झिन्न। यो गणतन्त्र आइसकेको देशमा किङसिप छैन, अहिले कोही पनि किङ छैनन्, सबै स्वतन्त्र वक्ताहरू हुन् र सबैको आफ्नो इथिक्स छ। र जहाँसम्म युट्युबर मित्रहरू हुनुहुन्छ उहाँहरू आफ्नो कर्मले अगाडि बढिरहनु भएको छ। संयोग यो हो कि हामी बोल्छौँ र हामीले बोलेका कुराहरू तपाईँहरूले मन पराइदिनुहुन्छ र मनज्ञ भ्यू पनि आउँछ बेला बेलामा, र उहाँहरूलाई पनि एक हिसाबले हाम्रो मित्रता फापेको छ र तपाईँहरूलाई पनि एक हिसाबले भन्नुपर्दा हाम्रा कुराहरू सुनेर लाभान्वित हुने अथवा केही सिक्ने शिक्षाप्रद कुराहरू ग्रहण गर्ने मौका मिलेको छ। र यो कुरा चाहिँ प्रष्ट रूपमा हामीले स्वीकार्नुपर्छ कि सोसियल मिडिया, न्यू मिडियालाई नयाँ डाइमेन्सन दिने र यसलाई अलिकति बौद्धिक आयाम दिने, राष्ट्रिय स्वरूपमा बदल्ने र गणतान्त्रिक सोचलाई स्थापित गर्ने र देश र जनताको पक्षमा अभिमतहरू स्पष्ट रूपमा जाहेर गर्ने व्यक्तिमध्ये हामी पनि हौँ र यसलाई सही ट्र्याकमा ल्याउन हाम्रो योगदान छ भनेर हामीले स्वीकार्दाखेरि फरक पर्दैन। तर जहाँसम्म मलाई लाग्छ कि युट्युबका साथीहरू केवल हातमुख जोड्न मात्रै यो फिल्डमा आएका छैनन्, उनीहरू नामको लागि, सम्मानको लागि र आफ्नो अस्तित्वको लागि पनि उहाँहरू आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ पढे लेखेको, कलेजमा पढाउन सक्ने एउटा लेभल भएको अथवा अधिकृत जागिर छोडेर आएका साथीभाइहरू पनि युरोप अमेरिका जान सक्ने हैसियतका अथवा भोलि राष्ट्रिय हाँक्न सक्ने साथीभाइहरू पनि यो फिल्डमा हुनुहुन्छ भनेर पहिला मूल्याङ्कन गर्नु पर्यो। अब यस्तो हो, मसरुमिङ भएको छ, च्याउ सरह उम्रिएपछि त्यहाँ झ्याउ पनि हुन्छ च्याउको छेउछाउमा, यो बुझ्नुपर्छ। र तपाईँ एउटा अत्यन्तै पोलाइट, सभ्य र अध्ययनशील अथवा आफ्नो एउटा ब्याकग्राउन्ड बनाएको नारी हुनुहुँदो रहेछ। तपाईँलाई तपाईँको प्रगति, उन्नति र तपाईँको सुस्वास्थ्य, दीर्घायुको लागि म पुण्य गौतम र यहाँ मुकुन्दजीले पनि स्वास्थ्य लाभ हुँदै तपाईँको उन्नति प्रगतिको कामना गर्नुहोला। मैले यही भने तपाईँलाई।
धन्यवाद पुण्यजी। अनि आज चाहिँ मैले एकदम राम्रो सपना देखेको थिएँ, त्यो सपना साकार भयो जस्तो लाग्छ।
हजुर,
आज हजुरहरू दुईजनासँग प्रत्यक्ष बोल्ने मौका पाएँ।
तपाईँको आवाज सुन्दा यहाँ हाम्रो नेपाली चार्ली भनेर अहिले चिनिने मेरो छेउछाउमा हुनुहुन्छ जहिले पनि, उहाँले यहाँ तपाईँसँग यसो हेलो भनेर केही आफ्ना विचार राख्ने रे। अनि यहाँ नरनाथजी पनि हुनुहुन्छ, ल दुईजनासँग पनि हेलो भनौँ न त।
हजुर हेलो सबैजनालाई नमस्ते।
ल नेपाली चार्लीजीलाई सम्बोधन गर्नुहोस्, एकछिनपछि नरनाथजी आउनुहुन्छ। चार्लीजी, तपाईँलाई सुस्मिता जीले या केही कुरा गर्नुहुन्छ? ल
हजुर सुस्मिताजी नमस्कार। हजुर, म कलाकार नेपाली चार्ली तिलक कार्की।
हजुर, तिलकजी सन्चै हुनुहुन्छ तिलकजी?
युट्युबमा देखेकै होला।
हजुर सन्चै छु।
यस्तै हो, ठिकै छ, धन्यवाद छ।
हजुरहरूको चिया चाहिँ सेलायो होला, चियातिर नि यस्तो ध्यान।
Thank you sir.
होइन, अहिले हामीलाई चिया पिउने मौका चार्लीजीले दिनुभएको छ उहाँ बोलेपछि। अब यहाँ नरनाथजी पनि कसिएर आउनु भएको छ है, नरनाथ गौतम, जसले आफूलाई बैशाखी डन भन्नुहुन्छ। ल नरनाथ भाइ आउनुहोस्। ल सुस्मिताजी सब बोल्नुहोस्।
क्लब हाउसमा उहाँ आफ्नै एकाउन्टबाट आउनु भएकै हो नरनाथ वैशाखी डन।
ल नरनाथजी ल।
यहाँ अहिले एउटै एकै ठाउँ भएकोले यो मेरै एकाउन्टबाट सबै जम्मा भयो।
ल सम्पूर्ण आदरणीय हाम्रो यस
ठिकै छ। अहिले हामी फेरि नेक्स्ट स्पिकर प्यानलमा जाँदैछौँ। सुस्मिताजीलाई क्वेसनको लागि धेरै धेरै धन्यवाद। अब क्रिसजी, तपाईँ रेडी हुनुहुन्छ? क्रिसजी,
हेलो।
हजुर हजुर,
तपाईँको केही जिज्ञासा छ भने हाम्रो स्पिकर प्यानलमा मुकुन्दजी र पुण्यजी हुनुहुन्छ। माथिको शीर्षकभित्रै रहेर आफ्नो जिज्ञासा राखिदिनको लागि मैले तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। दिग्गज मित्रहरू हुनुहुन्छ यहाँ। मुकुन्द दाई एउटा मुकुन्द ल्यान्डको अवधारणा दिइराख्नु भएको छ, युवाहरू उहाँको कुरा सुन्न आतुर छन्। अहिले यहाँ नेपाली युट्युबरहरूबारे मुकुन्द दाईको धारणा भन्ने केही कुरा त उहाँको सुन्न पाइयो। योसँग जोडिएका जस्तो कि अब नेपालका जस्तै मेन स्ट्रिम मिडियाहरू अनि अब युट्युबरहरू जुन एउटा सूचनाको सम्प्रेषण गर्ने, नेपाली जनतामा चाहिँ सत्य तथ्य कुराहरू पुर्याउने, अहिले एकदम अहिले यो पत्रकारिता जगत, यो मनोरञ्जनको फिल्ड, युट्युब सोसियल मिडियाको जगतमा युट्युबमा चाहिँ जुन देखिएको छ, हाम्रो मुकुन्द दाईको मुकुन्द ल्यान्डमा पत्रकार कस्ता हुन्छन्, युट्युबर कस्ता हुन्छन्?
होइन, त्यो प्राइभेट क्वेसनको लागि धन्यवाद छ।
अब अहिले नेपाल मिडियामा चाहिँ अब बाहिरको करोडौँ लगानी
तपाईँ हामी आफ्नै निजी प्लेटफर्ममा कुरा गरौँला।
आएको छ भन्ने सुनिएको छ।
क्रिसजी
नयाँ जुन मिडिया हाउसहरू इस्टाब्लिस भएको छन्, उनीहरू चाहिँ एउटा मिसनमा चाहिँ चलिरहेको छ र निष्पक्षताको चाहिँ कुनै ऊ छैन र यसले चाहिँ दूरगामी प्रभाव के कस्तो पार्छ र हाम्रो चाहिँ अवधारणामा चाहिँ यो पत्रकारिता जगतदेखि लिएर सिस्टममा के रहन्छ भन्ने कुरा।
यसो गरौँ न, क्रिसजी, यहाँ तपाईँको एकाडेमिक प्रश्नको लागि एकाडेमिक उत्तर हाम्रो गौतम दाई पनि यहाँ साथै हुनुभएकोले तपाईँ हामी त बोलिराखेकै छौँ, बोलाउँला पनि। यो गौतम दाईलाई टार्गेट गरेर एकाडेमिक प्रश्न तपाईँको सोध्यौँ न। पुण्य गौतम दाई हामी साथै हुनुहुन्छ,
यो चाहिँ मैले मुकुन्द दाईलाई सोधेँ है, यो चाहिँ मेरो मुकुन्द दाईलाई हो।
धन्यवाद छ। यो प्रश्न अहिलेलाई स्थगित गरौँ। अरू कसैको भए गौतम दाईको।
गौतम दाईको लागि चाहिँ मेरो प्रश्न के छ भने उहाँ चाहिँ उहाँसँग जे छ, जे विद्वता छ, अब त्यो चाहिँ अलिकति सभ्य रूपमा, शिष्ट रूपमा, अलि प्राज्ञिक जस्तो देखिँदैन। उहाँको चाहिँ जता पनि जे पनि अलि सभ्य खालको देखिँदैन। त्यसमा चाहिँ अब त्यो शैली चाहिँ कतिपय हामी जस्तालाई मन परेको छैन। उहाँको प्रस्तुति शैली चाहिँ अलि नै बढी आक्रामक भयो। अब त्यसले चाहिँ अलिकति नकारात्मक प्रभाव पर्ने हो कि अब युट्युबरहरूसँग? अब हुन त त्यहाँ भ्युजको लागि चाहिँ उहाँले अन्डसन्ड गर्नुभएको पनि हुनसक्छ। त्यसको लागि चाहिँ अहिले शैली परिवर्तन गरिदिँदा के फरक पर्छ? अलिक कुल भएर प्रस्तुत हुँदाखेरि तपाईँका विगत धेरैदेखिका सङ्घर्षकालका कुराहरू, ज्ञानगुणका कुराहरू चाहिँ हामीले नम्र शैलीमा सुन्न पाऊँ भन्ने कुरा हो।
अब यसलाई यसरी लिनुपर्छ। अहिले अब एक त मेरो आवाज अलिकति चर्को छ, त्यो भएर पनि मैले सल्लाह गरेको कुरा पनि हल्ला हल्ला जस्तो सुनिन्छ। अर्को यहाँलाई एउटा के भनिदिउँ भने कहिलेकाहीँ भिडियोहरू साह्रै भिडभाडमा खिचिन्छ। भिडियोहरू खिच्दा साथीहरूले बुम ल्याउन कहिलेकाहीँ अथवा त्यसलाई ट्राइपोडमा राख्न अप्ठ्यारो भइरहेको हुन्छ र ज्यादै चर्को स्वरमा बोल्नुपर्ने आवश्यकता हुन्छ। यसलाई पनि तपाईँले बुझिदिनुपर्छ, किनभने यो युट्युबमा बोल्ने भने चाहिँ माइकमा बोले जस्तो हुँदैन। सधैँ यहाँ पिन माइक नहुन सक्छ, कहिलेकाहीँ मोबाइलमा खिचेको बेलामा यसै पनि चर्को बोलिदिनु पर्ने आवश्यकता हुन्छ। बाहिर लाउड हुन्छ, के हुन्छ, बाहिर हल्लाहरू आइरहेको हुन्छ, त्यसकारण कहिलेकाहीँ चर्किएको जस्तो सुनिन्छ, अलि भोलम आवाज ठुलो छ मेरो। म अशिष्ट असभ्य तरिकाले कहिले पनि प्रस्तुत हुन्न, तर कहिलेकाहीँ रिस उठाउने ज्यादै ज्यादतीपूर्ण प्रश्न हुँदा चाहिँ चर्किने गर्छु। मेरो इनोसेन्ट प्रस्तुति हुन्छ त्यहाँ चाहिँ, जस्तालाई तस्तै ढेँडालाई निस्तै, टिट फर ट्याट भने जस्तो हो। फेरि सबै श्रोता दर्शकहरू तपाईँ जत्तिकै वेल एजुकेटेड हुँदैनन्, सबैले प्राज्ञिक कुरो बुझ्दैनन्। आम नेपाली जनताको बिचमा झर्रो नेपाली शब्दकोशका शब्दहरू लिएर जानुपर्ने हुन्छ र यो मेरो इनोसेन्सी होला के होला। तपाईँलाई धन्यवाद छ र क्रिटिकल अप्रोच राख्न पाउनु तपाईँको राइट्स पनि हो।
यहाँ अरूभन्दा पनि हाम्रो मुकुन्द दाईसँग धेरै क्वेसन सोधिसक्यो, मुकुन्दसँग अरू बेला पनि सोध्यो होला। आज पुण्यजी आउनु भएको छ, उहाँ लाई नमस्ते भन्न चाहन्छु। म अहिले इजरायलबाट अब यो अलिकति
नमस्ते।
इरान
टेरिटोरी क्षेत्रतिर यात्रा गर्दै गर्दाखेरि यो कनेक्सन अलिकति भएको छ यो यात्रामा। पुण्यजीको यत्र त्यत्र सर्वत्र भन्नुहुन्छ। अब यसो अनुहार हेर्दाखेरि उहाँ एकदम भद्र शालीन जस्तो लाग्छ मलाई र बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, धेरै अध्ययन पनि गर्नुभएको छ र एउटा स्मार्ट चाहिँ एजुकेटेड पर्सन पनि हो उहाँ। तर पनि कति कुराहरू दुवैजना राख्दा दुई तिनजना चाहिँ गणहरूमा उहाँले बोल्दै जाँदाखेरि चाहिँ अर्को व्यक्तिलाई पनि उहाँका हाउभाउले चाहिँ अलिकति त्यहाँ ढाकिएको जस्तो छ। उहाँको शब्द शैली चाहिँ अशिष्टाचार छैन, सभ्य नै छ, तर पनि अलिकति बोल्दा ओर्दा चाहिँ अलिकति दाइले पनि अलिकति शालीन ती चुल्ठे मुल्ठे अनि त्यो कुबिन्डेहरूसँग चाहिँ अलि त्यस्तो सस्तो विज्ञापनका लागि चाहिँ त्यो इन्टरभ्यूहरूमा चाहिँ अलिक सामेल नभइदिए राम्रो हुन्थ्यो तपाईँ जस्तो अलिक विद्वान व्यक्तिले भन्ने मेरो धारणा छ। धन्यवाद।
तपाईँलाई धन्यवाद दिन्छु। अब यो एकदमै रसमा हुनुहुँदो रहेछ क्यारे, यात्रामा हुनुहुन्छ, नेटको स्कार्सिटी हुनाले काटाकुटुक गरेर भने पनि आवाज आएर यो सुनियो। तपाईँको मनसाय अथवा तपाईँको अभिव्यक्ति, तपाईँको भावना, तपाईँले राख्न खोजेको जिज्ञासा मैले बुझेँ र यसको लागि मुकुन्दजीलाई मैले धन्यवाद दिएँ। उहाँ मार्फत तपाईँहरू जोडिनु भयो। र जहाँसम्म मलाई लाग्छ कुनै पनि मान्छेलाई अवमूल्यन गर्नु हुँदैन र म त्यस्तो विद्वान मान्छे पनि होइन, सर्वसाधारण साधारण मान्छे हुँ। यसो अध्ययन सध्ययन गरिन्छ, त्यो बेग्लै कुरा हो। हामी सबै एउटै एउटै लेभलका हौँ, तपाईँ हामी भनेको। अब संयोगले हामी सोसियल मिडियामा यहाँ अलिकति जमाएर बसेका होलाौँ नेपाल हुनाले, तपाईँमा पनि त्यो कपासिटी होला। र जहाँसम्म मलाई लाग्छ अब यो कोसँग डुएट डिबेट गर्ने अथवा कोसँग बस्ने अथवा कुन सोसियल मिडियाकर्मी युट्युबर साथीहरूसँग डिबेट गर्ने भन्ने कुरोको केही मापदण्ड बनाउँदा अन्यथा नहोला। तर पनि अब म चाहिँ हामी अलिकति मेरो हकमा म अलि बढी उदार छु, सहिष्णु छु, साथीभाइहरूको वचन राख्न खोजिदिन्छु, भन्दाखेरि हार्न सक्दिनँ, त्यो मेरो एउटा कमजोरी पनि होला अथवा सरलता सहजता के होला। यसलाई केही कुराहरू ममा भएका विकनेसहरूलाई सुधारेर जाने कुरा मैले सोचिरहेको छु। तपाईँलाई जिज्ञासाको लागि धन्यवाद दिन्छु।
नमस्कार मुकुन्दजी लगायत पुण्यजी, साथै नरनाथजी लगायत अरू अरू
नेपाली चार्ली तिलक कार्की पनि हुनुहुन्छ।
लगायत सबैजनामा नमस्कार टक्र्याउँदै अब विषय
नमस्ते। तपाईँहरूले मुकुन्दजीलाई जिज्ञासा राख्दा पनि हुन्छ कतिपय सन्दर्भमा।
होइन त, तपाईँ नयाँ भेटिनु भएकोले तपाईँतिर सोधिन्छ आज,
ल भन्नु होला प्लिज।
तपाईँहरू सँगै हुनुहुन्छ, निकै चाहिँ उस भएकोले गर्दा सबैलाई नै मोटामोटी हामीले गरेको जस्तो पनि 2-3 हप्ता 4 हप्ता कति हप्ता भयो झापामा एउटा काण्ड भएको चाहिँ मैले सुनेको थिएँ अथवा पढेको थिएँ।
हस्।
युट्युबर साथीभाइहरूले चाहिँ एकजना दुईजना महिला र एकजना आफ्नो आफन्त नै मान्छे चाहिँ एउटा होटलको एउटा कोठामा चाहिँ खानपिन गरिराखेको बेला अब आफन्त नै भन्ने जुन उहाँहरू म युट्युबर साथीहरूले चाहिँ प्रहरी समेत लगेर चाहिँ अब के थियो उहाँहरूको सुने त थियो कि थिएन त्यो थाहा भएन हामीलाई। प्रहरी नै लगेर चाहिँ जुन त्यस्तो बेलामा प्रहरी जानु पनि मूर्खतै हो जस्तो लाग्यो मलाई चाहिँ। र अहिले सुन्नमा आएको छ कि उहाँ जो महिला दुईजना मध्ये एकजना महिलाको चाहिँ घरबारे मिल्यो अरे होइन। यो चाहिँ एकदम गम्भीर हो यो चाहिँ नि मेरो विषय, मेरो बुझाइमा। अब तपाईँहरूको त अब निकै नै अब अरू साथीहरू पनि हुनुहुन्छ होला, अब युट्युबमा एक्सपिरियन्स पनि धेरै छ तपाईँहरूको, राम्रो नराम्रा एक्सपिरियन्सहरू। यो विषय विशेष गरी यही विषयमा चाहिँ तपाईँहरू युट्युबर साथीहरूको कतिको गल्ती छ र यो गल्तीको सजाय, गल्तीको निमित्त सजायको कतिको भागीदार हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँहरूलाई? के
यो कसलाई जिज्ञासा राख्नुभयो?
दाइले भनिदिनु
ए
तपाईँहरू सबैलाई?
न।
ल ठिक छ, म पहिला केही कुरा राखौँ। यो सोसियल मिडियालाई हामीले वरदान ठानेका छौँ। एउटा अद्भुत संयोग के भने आज पनि तपाईँले 62को आन्दोलनलाई माई संसार भन्ने धमिलो धमिलो कुहिरोमा हेरेको दृश्य जस्तै देखिन्छ। छन चाहिँ 62को आन्दोलन समेत खिचेर त्यहाँ राखिएको छ के चान्चुने कुरा हो। युट्युबको कारणले हामीले हिजोसम्म माओ सेतुङ भन्ने मान्छेको अस्तित्व थियो कि थिएन हामीलाई थाहा थिएन, तर रहेछन् भन्ने कुरा हामीलाई थाहा भयो। दुनियाँका हस्तीहरू लेनिन भनौँ, गान्धीहरू सबैको त्यहाँ ब्ल्याक एन्ड व्हाइट भन्ने नि फुटेज हेर्न पाएका छौँ।
र देश दुनियाँका अद्भुत र अनौठा कुराहरू पनि युट्युब मार्फत हामीले हेर्न पाएका छौँ। यो वरदान हो। तर अब यो एउटा के भइदियो अहिले भने, जस्तो सोसियल मिडिया अर्थात् युट्युबले पुलको काम गर्नुपर्छ, जोड्नुपर्छ, यहाँनिर चाहिँ तोड्ने काम बढी भयो कि जस्तो पनि अनुभूति हुन्छ कहिलेकाहीँ। जोड्नु पर्यो नि, सभ्यता, संस्कृति, गाउँ, सहर, व्यक्ति व्यक्ति बिचमा पुलको काम गरेर सौहार्द्रता निर्माण गरेर यसरी अगाडि बढ्नुपर्नेमा तोड्ने काम, विभाजन गर्ने काम, झगडा लगाउने काम, तनाव फैलाउने काम, एकलाई अर्का विरुद्ध उचाल्ने पछार्ने आदि इत्यादि यो सोसियल मिडियाको धर्म हुनु हुँदैन र यो बिल्कुल वर्जित कुराहरू हो। र यसलाई छाड्दै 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 अब फेरि के हुन्छ भने, मैले उही एउटा उखान जहिले पनि भन्छु, कुण्ड कुण्डमा जस्तो जस्तो पानी हुन्छ, मुन्ड मुन्ड टाउको टाउकोमा त्यस्ता त्यस्तै बुद्धि हुन्छ अरे। अब त्यो त आफ्नो ल्याकत, औकात, हैसियत, चिन्तन अनुसार न मान्छे हुन्छ। आफ्नो चिन्तन जे छ त्यो अनुसार उसलाई भिडियो सामग्री प्रसारण गर्न मन लाग्दो हो, त्यसरी बनाउँदो हो। त्यसकारण त्यसलाई त्यो रूपमा हेरौँ। यसमा राज्यको भूमिका साह्रै कमजोर हुनाले त्यसमा आधिकारिक निकायले नियमन गर्न सकेको छैन र त्यसलाई एडिट पनि उच्च किसिमले गर्न सकिएको छैन। खिचेका सबै दृश्यहरू प्रसारण गर्न लायक हुँदैनन् र खिचेका कतिपय दृश्यहरू काटछाँट गर्नुपर्ने नितान्त जरुरी हुन्छ भन्ने पाठ पनि हामीले सिक्नुपर्छ। र जहाँसम्म एकदम छोटो समय छ, अर्को कुरो चाहिँ हामीले पर्खालहरू लगायौँ, धेरै डिभाइडेड गऱ्यौँ सोसाइटीलाई। र तपाईँले अहिले जुन घटनाको दृष्टान्त पेस गर्नुभयो, भन्नुभयो झापाको, मैले पनि पढेको थिएँ अथवा त्यो हेरेको थिएँ र यो चाहिँ अचम्मै भयो, किनभने अर्काको प्राइभेट मामिलामा, निजी मामिलामा क्यामेरा तेर्साएर झगडा लगाएर रमाइलो लिने अथवा मजा लुट्ने यस्तो भयो भने चाहिँ भोलि सोसाइटीको गति के होला? घर घरमा हात हातमा सबैको हातमा मोबाइल भइसकेपछि छोराले आमाको खिच्दैला, अनि त्यसपछि काकाले भतिजाको भिडियो खिच्ला, युट्युबर आफैले एकअर्काको भिडियो खिच्नु होला। यसले सोसाइटीलाई कहाँ पुऱ्याउँछ भन्ने कुरो चाहिँ गम्भीर छ। मलाई लाग्छ अब बिस्तारै राज्य स्ट्रङ हुँदै गएपछि यी कुराहरू सन्तुलनमा आउँछन्। तर पनि मेन स्ट्रिम मिडियाको रूपमा युट्युब आउँदाखेरि असल असल पत्रकारहरू, इमान्दार, चेतनशील, पढेलेखेका, सभ्य, देश विदेश बुझेका, राजनीतिक बुझेका, सोसाइटी बुझेका, प्रगतिशील चेतनाका यी साथीहरू आइदिनाले, असल असल साथी आइदिनाले उहाँहरू तत्त भूमिकामा फर्किनुहुन्छ। जस्तो एकजना भाइलाई मैले पहिला खलासीको भूमिकामा भेटेका थिएँ, पछि बुम समातेर युट्युबर बनेर आउनुभयो। अब उहाँ फेरि आफ्नो पुरानो पेसामा फर्किनु भएछ, किनभने त्यो हुन्छ के, त्यस्तो पनि हुन्छ। तर यहाँनिर जो पत्रकार बन्न लायक हुन्छ, जो योग्य हुन्छ, डार्विनको ओरिजिन्स अफ स्पिसिस भने जस्तै अब यहाँ पनि काटछाट हुन्छ, योग्यहरू बाँच्छन्, अयोग्यहरू पन्छिन्छन्।
अब हेप्पी एन्डिङतिर जाउँ होला अशोकजी, खेमजी।
ल चार्लीजीलाई एकछिन माइक दिनु न।
तिलकजी नमस्ते। तिलकजी,
हजुर नमस्कार।
म चाहिँ हजुरको एउटा गीतको चाहिँ एकदम ठुलो फ्यान हो। हजुरले चाहिँ पुण्य गौतमजीकै साइडमा बसेर एउटा इन्टरभ्यूमा गाउनुभएको थियो, आज राति सपनीमा बाख्रो हरायो, बाख्रो करायो, मेरो 20,000को बोको हरायो भनेर गीत गाउनुभएको थियो है।
हजुर
त्यो गीतको म एकदम ठुलो फ्यान हो। अनि हजुरको त्यो 20,000को बोको चाहिँ अहिले भेटियो कि भेटिएन होला, अनि कति तौलको थियो होला त्यो बोको चाहिँ भनिदिन सक्नुहुन्छ?
त्यो बोको चाहिँ अहिले लगभग लगभग अब भेटिएकै अवस्था हो। त्यो गीत पनि युट्युबमा नेपाली पोस्ट भन्ने युट्युब च्यानलमा आइसकेको छ। तपाईँको युट्युबमा गएर नेपाली पोस्ट भन्ने युट्युब च्यानलभित्र गएर हेर्नुभयो भने त्यो बाख्रो र बोको पनि त्यहाँनिर भेट्नुहुन्छ होइन। र अब कति तौलको थियो भन्ने कुरा चाहिँ अब अलि गरुङ्गै थियो तौल चाहिँ। अब त्यो लगभग लगभग हामीलाई दसैँ तिहारलाई नै पुग्ने खालको हो। अब त्यो भएको भएर अहिले भेटिएपछि हामी अलिकति खुसी नै छौँ। अब नभेटिन्जेल म अलि चिन्तामा थिएँ, अहिले भेटिएपछि म खुसीमा छु। लास्टमा त वाइबा डनले नै चोरेर लानु भएको रहेछ, पछि रिटर्न ल्याएँ।
यो ठट्टा हो है फेरि।
अब यो एन्ड गर्न
ल सुस्मिता पनि अब हामी लास्टमा पुग्दैछौँ। कृष्णजी तपाईँको अब हामी लास्टमा पुग्दैछौँ। कृष्णजी लास्टमा, कृष्णजी तपाईँको आफ्नो छोटो जिज्ञासा कृष्णजीले राखिदिनु न।
राम्रो।
हजुर, धन्यवाद अशोक सर। प्यानलमा भएका साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई नमस्कार। अब नेपालदेखि हाम्रो मुकुन्द दाई, पुण्य सर अनि त्यहाँ सरसँग भएका अरू उहाँहरूलाई पनि सम्पूर्ण नमस्कार। धेरै कुराहरू आइसकेको छ। पुण्य सर त्यहाँ हुनुहुन्छ भने एउटा चाहिँ अलिक अफ the topics त हुनसक्छ। एउटा कुरा मलाई उहाँलाई सोध्नै मन लागेको थियो, के छ भने उहाँले विगत 2-3 दिनदेखि हाम्रो विष्णु माझीको बारेमा एकदम बुलन्द आवाजहरू होइन प्रस्तुत गर्दै आउनुभएको थियो।
भनौँ त।
थुप्रै भिडियोहरू मैले हेरिरहेको छु। उहाँले एकदम राम्रो गर्नुभएको छ उहाँको बारेमा, किन भन्दा विष्णु माझी अहिले चाहिँ हराएकै अवस्था छ। गीत गाउन मात्रै आउँदा पनि बुर्का लगाउने, पर्दा आउने एकदम अप्ठ्यारो परिस्थिति छ। उहाँ चाहिँ उहाँको श्रीमानसँग पनि प्रत्यक्ष भेट्ने भन्ने कुरा पनि गर्नुभएको थियो। केही अपडेट छ भने हाम्रो पुण्य सर प्लिज राखिदिनु होला। धन्यवाद।
यसमा हाम्रो कोसिस जारी छ। विष्णु माझी बहिनी एउटा राम्रो कोकिलकण्ठी गायिका हुनुहुन्छ र उहाँको अवस्था अज्ञात छ, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ। दर्शकहरू उहाँका फ्यान फलोवर्सहरूले अत्याधिक रुचि राखेको हुनाले अब हामी जस्ता वक्ताहरूले यसो खोजी गर्दाखेरि भेटिन्छ भने किन खोजी नगर्ने भन्ने हाम्रो कन्सर्नको विषय भएरै मैले त्यो पहल गरेको हुँ र म सम्भावनाको निकट पुगेको छु। सम्भवतः उहाँसँग भेटिएला, त्यसको जानकारी पनि आउला। अब उहाँ धरतीमै हुनुहुन्छ भनेर मैले विश्वास गरेको छु, यहीँ काठमाडौँमा हुनुहुन्छ भनेर विश्वास गरेको छु। जहाँसम्म अब यस्तो हो, अहिलेदेखि साथीहरूले केही जिज्ञासा राख्नुभयो, जस्तो चाहे अहिले चलिरहेको विष्णु माझीको प्रसङ्ग होस्, चाहे हिजो निशा घिमिरे बित्नुभयो उहाँको विषय होस्, चाहे सचिन परियार बाबुको योभन्दा अगाडिको विषय होस्, कोही वर्ष अगाडि अशोक दर्जीको कुरा आयो होलान्, अथवा यी भाइरल विषयहरू जे जति आइरहेका छन्, कहिले दुर्गेश थापाको आउँछ, कहिले के आउँछ, अब कहिले हरि उदासीजीको चर्चा चल्छ, यी सबै कुराहरू भनेको चाहिँ सोसियल मिडियामा भाइरल भएका विषयहरू हुन् र यसमा प्रश्न राखिसकेपछि बर्चोट भनेर तर्किएर हिँड्न पनि सकिँदैन, किनभने हामी सामाजिक प्राणी हौँ। र जहाँसम्म विष्णु माझीको सन्दर्भ छ, अब विष्णु माझीले चाहेमा, उहाँले रुचि राखेमा, उहाँको आउने इच्छा भएमा उहाँलाई हामी बाहिर आउन मद्दत गर्छौँ। उहाँ कुनै अब हिजोको प्रचण्ड पनि होइन, नारायण काजी पनि होइन, अथवा मोहन विक्रमले जस्तो भूमिगत बस्नुपर्ने अवस्थामा पनि हुनुहुन्न र उहाँको अवस्था अज्ञात रहनुहुन्न, मखमली पर्दाभित्र गुटुमुटु परेर बस्नुहुन्न भन्ने मेरो मान्यता हो। खेमजी, तपाईँलाई कृतज्ञता र ज्ञापन, एक हिसाबले कृतज्ञता ज्ञापन गर्न र धन्यवाद दिन म दुई शब्द खर्च गर्छु है त, एकदम सर्टकटमा।
हजुर
जति पनि साथीहरू यहाँ, मेरो त यो पहिलो अनुभव हो होइन, यहाँ मुकुन्दजीलाई धन्यवाद दिनुपर्छ। वास्तवमा यो क्लब हाउसमा बोलिरहँदा मलाई कस्तो अनुभूति भयो भने यो जनताको संसद वा जनताको रेडियो जस्तो लाग्यो कि रेडियो नेपाल जस्तो तपाईँहरू सिधै हामीसँग संवादमा जोडिनुहुन्छ र दुनियाँभर यो सुनिन्छ र सबैले प्रत्यक्ष रूपमा अपनत्व पनि महसुस गर्नुहुन्छ र यहाँनिर हामी भिडियोभन्दा अडियोलाई ज्यादा प्राथमिकता दिन्छौँ। यो क्लब हाउसको मेम्बरसिप व्यापक होस् भनेर हामी चाहन्छौँ र म यसको नयाँ मेम्बरको रूपमा आउनेछु, तपाईँलाई विश्वास दिलाउँछु। पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो संवाद गर्ने शैली मलाई मन पर्यो, किनभने आजकल साह्रै फोहोरी, गालीगलौज, अश्लील प्रतिक्रियाहरूले मान्छेलाई हैरान परेसान बनाएको छ। तपाईँहरू जति पनि आउनुभयो सबैले शिष्टतापूर्वक जिज्ञासाहरू राख्नुभयो र हामीले पनि सो अनुरूप नै जवाब दियौँ होला। मलाई जहाँसम्म लाग्छ आज अलि बढी म बोलेँ, मुकुन्दजीले अथवा अरू साथीभाइहरूले अलिक कम बोल्नुभयो। हुन त अब पहिलो दिन हुनाले पनि मैले बोल्ने बढी मौका पाएँ र म फेरि जोडिनेछु तपाईँहरूसँग। अब दिनदिनै त कति सम्भव होला, हप्तामा एकाध दिन यसरी आएर संवाद गर्दा रिफ्रेस पनि होइन्छ, आफ्ना कुराहरू पनि राखिन्छ। र मलाई जहाँसम्म लाग्छ यो क्लब हाउसमा जति पनि सिभिलाइज्ड साथीहरू आउनु भएको छ, एजुकेटेड असल साथीहरू आउनु भएको छ, उहाँहरू जस्तो साथीभाइ आउनु पर्यो, जिज्ञासा राख्नु पर्यो। हाम्रा विकनेसहरू जस्तो मेरो, हाम्रो भन्दिनँ म, मेरो व्यक्तिगत विकनेसहरूलाई पनि बताइदिनुहोस्, मैले करेक्सन गर्नुपर्ने ठाउँलाई पनि देखाइदिनुहोस् र यसरी हामी सबै तरिकाले सोसाइटी नयाँ तरिकाले निर्माण गर्नको लागि मद्दत गर्दै जाउँ। म यही भन्न चाहन्छु र म पनि तपाईँहरूबाट ओझेल पर्छु। धन्यवाद।
पुण्य सर, क्लब हाउसमा पहिलोपटक आज बोल्नुभएको हो, पहिलोपटक।
अब यता हाम्रो कुरा हुँदै जान्छ, त्यो यो कार्यक्रम तपाईँहरूले सफल ह्याप्पी इन्डिङ गर्दै हुन्छ। हजुर।
हस् हस्।
Okay, thank you. ल, हस् हस् हस्
हुन्छ ल ल अशोकजी, रूपराजजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल खेम सर, अब एन्डिङ गर्दै सबैलाई धन्यवाद है त।
हस्, फेरि फेरि भेट्ने बाचा गर्दै।
हुन्छ, मैले गर्दा पनि हुन्छ, यो पाउनु दिइहाल्छ।
हस्।
अब हामी कुरामा जाउँ। पुण्य सर, यो क्लब हाउस भन्ने प्लेटफर्म चाहिँ तपाईँले बुझ्नु भएको छ कि छैन?
होइन, नबुझिकन त आउने कुरै भएन नि, बुझेरै आएको तपाईँको।
के बुझ्नुभयो पछ्याउनु अवस्था? अब यो बोल्नुभयो आज पहिलो पटक, तपाईँले के बुझ्नुभयो?
होइन होइन, सुन्नु न, युट्युबप्रतिको उच्चस्तरीय धारणा हुनको लागि यसरी सिधै अपमानकारी प्रश्न प्लिज नराखिदिनु होला। नबुझिकन मान्छे आउँदैनन्।
होइन मैले तपाईँलाई सोध्न खोजेको र हाम्रा दर्शकलाई बुझाउन खोजेको, तपाईँले के बुझ्नुभयो र अब चाहिँ कसरी यसलाई अगाडि बढाउनुहुन्छ?
यो एउटा डिजिटल प्लेटफर्म हो।
हाम्रो त यहाँमा त ठुलो अभियान छ, हाम्रो मुकुन्द दाईको चाहिँ मुकुन्द ल्यान्ड जुन चाहिँ यो अभियान छ, अभियानमा तपाईँ जोडिनु भयो भन्ने त धेरै राम्रो कुरो हो।
सिम्पल हो यो। होइन होइन, त्यसरी व्यक्तिगत हिसाबले नजाउँ, यो नयाँ प्लेटफर्म रहेछ, उहाँलाई पनि अभ्यस्त गर्ने, पल्काउने, जेन्टल हिसाबले प्रस्तुत हुने ठाउँ छ।
होइन, यसमा संसारभरिका विदहरू हुनुहुन्छ, संसारभरिका चाहिँ दार्शनिक व्यक्तिहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका हुनुहुन्छ। यसमा यहाँको पनि एउटा
मुकुन्द सरलाई विगत एक हप्तादेखि हामीले पनि निरन्तर क्लब हाउसमा सुन्दै आएका छौँ। त्यहाँको तपाईँ हजुर एकदम स्पेसल गेस्ट पनि हुनुहुन्छ। खासमा यो क्लब हाउस र युट्युब पत्रकार यो उसमा के भिन्नता देख्नुभयो?
होइन, Facebook, Twitter, YouTube, Clubhouse यो अलग अलग सामाजिक सञ्जालकै फरक फरक रूप हो।
हजुर हजुर।
त्यसलाई तपाईँ हामीले सकेको सदुपयोग गर्नुपर्छ र गलत विषयमा, साधारण विषयमा, तपसिलको विषयमा छलफल गरिरहेका मान्छेहरूलाई चाहिँ राष्ट्रिय महत्त्वका पेचिला प्रश्नहरूमा छलफल गराउने हाम्रो प्रयत्न रहँदै आएको छ। र यो दिनभरि त अब गौतम दाई पनि न्यू मिडियामा, युट्युबमा समय दिनुहुन्छ, बेलुका अपराह्नतिर चाहिँ त्यतातिर पनि बहस गर्दा राम्रै हुन्छ। सजिलो कुरा छ, एउटा फोन नम्बरको भरमा, एउटा स्मार्टफोनको भरमा हामी यसमा तुरुन्तै जोडिन्छौँ, एउटा कोड टाइप गरेपछि। यसमा चाहिँ एनआरएनहरू, देश विदेशबाट नेपाल राष्ट्रको लागि चिन्ता गर्ने मान्छेहरू र यहीँका पनि बौद्धिक सुपर इन्टेलेक्चुअल हुँ भन्नेहरूको त्यहाँ ठुलो समूह हुने भएकोले उनीहरूसँग हामी अन्तर्क्रियामा रहन्छौँ। अब
भनेपछि हामीले क्लब हाउसमा मुकुन्द सरलाई निरन्तर सुन्न पाऊँ, पुण्य सरलाई पनि सुन्न पाऊँ।
हामी छँदैछौँ। अब सबै व्यापक सहभागितामूलक गर्नुपर्छ।
हो, अब यसलाई विस्तारित गर्नुपर्छ। यो न्यू मिडियाको एउटा गजबको प्लेटफर्म रहेछ, यसको सदुपयोग गर्यो भने चाहिँ सबैको भलो हुन्छ।
सोसियल मिडियाको पहुँच पुग्यो भने यो घरमै बसेर पनि जो कोहीले युज गर्न सक्यो होइन त।
यस।
त्यस्तो देखिन्छ।
पुग्यो होला त्यहाँ पनि।
धन्यवाद धन्यवाद।